यहाँहरू
2 मिनट बादमा गर्छु नि ल।
आज सीपीआरएम पार्टी केन्द्रीय कमिटीको नेतृत्वमा
म आउँदैछु। किन, के भयो?
हाम्रो केन्द्र सरकारद्वारा नियुक्त गरिएको मध्यस्थकर्तासँग हाम्रो गोर्खाहरूको भारतको दीर्घ दिनदेखिको जो समस्या छ, राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको, त्यस विषयलाई लिएर उहाँसँग धेरै लामो वार्ता गऱ्यौँ। हामीले एउटा याददास्त पनि उहाँलाई प्रदान गऱ्यौँ। र हामीले हाम्रो याददास्तमा विशेष गरिकन 1907देखि दार्जिलिङबाट गोर्खा जातिले बङ्गालको शासनदेखि उन्मुक्त हुने जुन अभियान सुरु गरेको थियो, आज देश स्वाधीनता भएको यत्रो वर्षसम्म पनि हामी अहिलेसम्म त्यही अवस्थामा छौँ र हामीलाई यो अवस्थाबाट मुक्त गराउनको निम्ति जुन प्रयास सरकारले गर्नुपर्थ्यो, राज्य सरकार हाम्रो सधैँ विरोधमा बसेको कारणले र केन्द्र सरकारले पनि हाम्रो कुरालाई त्यति प्रधानता दिएर यो समस्या समाधानको बाटो कहिले पनि खोजेर यसलाई निवारण गर्ने कार्य नगरेको विषयमा आज हामीले मध्यस्थकर्तालाई विस्तृत रूपमा जानकारी गरायौँ। र जति बेलासम्म भारतमा या दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान भनेर जुन बीजेपीले भन्छ, त्यसको निम्ति अलग राज्यको व्यवस्था हुँदैन या त कमसेकम पनि केन्द्रशासित प्रदेश हुँदैन, तबसम्म हाम्रो समस्या समाधान हुने छैन। यस समाधान समस्यातर्फ आज इन्टरलोकेटरलाई हामीले विभिन्न समस्याहरू जो हामीले भोगिरहेका छौँ, बङ्गालमा वामफ्रन्टको सरकारदेखि अहिले ममताको सरकारसम्ममा जुन जुन समस्या घट्नुको सट्टा अझ बढ्दै जाँदैछ, बिचमा हाम्रो समस्या समाधान गर्नु हेतु एउटा आँखा छल्ने काम मात्रै भयो। डिजिएसी गठन गरेर त्यो डिजिएसी संस्था मात्रै यहाँ दियो, जम्मै क्षमता राज्य सरकारले नै प्रयोग गर्यो। जिटिए पनि संस्था गठन गर्यो, विभागहरू प्रदान गर्यो, तर त्यसको निर्देशन कलकत्ताबाटै भएको कारणले हामीले त्यसको सुपभोग, त्यो संवैधानिक अधिकार, हामीले पाउने मौलिक अधिकारहरू हामीले केही पाउन सकेनौँ इत्यादि कुराहरू समस्त विस्तृत गरेर कुरा वर्णन गरेर अलग राज्य बाहेक हाम्रो यो अरू कुनै पनि व्यवस्थाले समाधान हुन सक्दैन र सरकारले यदि संविधानको दायराभित्र अर्को कुनै हामीलाई बङ्गालदेखि अलग्गैको व्यवस्था सोध्छ भने त्यो सरकारले हामीलाई जानकारी दियोस्, होइन भनेदेखिलाई चाहिँ हामीलाई अलग राज्य चाहिन्छ या होइन भनेदेखिलाई केन्द्र शासित प्रदेश प्रदान गरेर दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूको दीर्घदिनको सम्पूर्ण जुन चाहिँ हाम्रो समस्याहरू छ त्यसको समाधान गरिएको हुनुपर्छ भन्ने दाबी हामीले गरेर उहाँलाई एउटा याददास्त अर्पण गरेका छौँ। र उहाँले तपाईँहरूको यो जो समस्या हामीले सुन्यौँ, मैले धेरै कुरा जानेको पनि थिएँ, धेरै कुरो पढेर पनि आएको थिएँ यस भेगमा आउँदाखेरि, र अरूबाट पनि मैले धेरै खबरहरू पाउन सकेँ र पेपरमा लेखिएको, कहीँबाट सुनिएको या कसैले भनेको कुरा भन्दा तपाईँहरूबाट आम्ने सामने बसेर नै कुरा गर्दाखेरि चाहिँ धेरै वास्तविकता कुराहरू बुझ्न सकिन्छ भन्ने मैले आशा गरेको थिएँ र धेरै कुराहरू तपाईँबाट सुन्न र जान्न सक्यौँ। यो कुरो मेरो लागि धेरै राम्रो विषय हुन्छ। तपाईँहरूले भन्नुभएको सम्पूर्ण विषयहरू म केन्द्र सरकारलाई हुबहु प्रस्तुत गरेर तपाईँहरूको समस्या समाधानको निम्ति मैले गर्नुपर्ने काम म केन्द्र सरकारमा गराउँछु भनेर उहाँले वचनबद्धता प्रदान गर्नुभएको छ, वचन दिनुभएको छ र हामी आभारी छौँ। उहाँलाई हामीले धन्यवाद टक्रायौँ। उहाँ साह्रै सरल र एकदमै मिलनसार लाग्यो। उहाँको जुन अहोदा थियो, जुन अहोदाबाट जुन जिम्मेवारी लिएर आउनु भएको थियो, तर हामी जस्तै हाम्रो समस्यालाई हामीले जस्तै सुनेर यसको समाधान गर्नुको निम्ति के कसो गर्नुपर्ने भन्ने केही अदृश्य रूपमा उहाँले इन्डाइरेक्टली सजेसन पनि हामीलाई राख्नुभयो। त्यसको निम्ति पनि उहाँप्रति हामी आभारी छौँ र उहाँले सधैँभरि अहिले जे जति कुरा भयो, जति बात मान्यौँ, जति समस्याहरू तपाईँहरूले बताउनु भयो, त्यसमध्ये पनि अझै केही समस्याहरू तपाईँहरूको रहेको छ, अझै धेरै कुरा भन्नु छ गभर्मेन्टलाई, सरकारलाई भन्नु छ, मेरो माध्यमबाट भन्यो भने मेरो घरको दैलो, मेरो अफिस सधैँ तपाईँहरूको लागि खुल्ला छ। म फेरि पनि दार्जिलिङ आउँछु, तपाईँहरूको समस्या सुन्नु। तपाईँहरू दिल्ली आउनु सक्नुहुन्छ, दिल्लीमा आउनुभयो भने मेरो अफिसको दैलो सधैँ खुल्ला छ र यो तपाईँहरूको समस्या समयमा नै समाधान भएको राम्रो हुन्छ भन्ने उहाँले पनि मन्तव्य प्रस्तुत गर्नुभयो। धन्यवाद।